कुटेको भने चाहिँ ड्याम ड्याम होइन, खुट्टै भाँचिने गरी टाउकै फुट्ने गरी त्यसलाई कुटे भन्छ। शान्ति न भन भनी होइन, यसो ठेलाठेली त कसको जिन्दगीमा सबैको हुन्छ। ए पत्रकारज्यू नसिकाउनुहोस् है।
तपाईँले श्रीमती फकाउन चाहिँ मुक्तिनाथ लिएर जानु पऱ्यो त खासमा?
होइन, मेरो बुढी मुक्तिनाथ लैजाउँ, मैले चाहे उता हिमाल कैलाश पर्वत लैजाउँ, मैले उता गौरीशङ्कर हिमाल लैजाउँ, पालचोकी लैजाउँ, कालिन्चोकी, भगतकाली, गोरखकाली, पाथिभारा जहाँ लैजाउँ, तपाईँहरूलाई टाउको दुख्यो किन भने सिटामल खानुहोस्, नचाहेको कुरा नगर्ने यार, सिटामल खानुहोस्। अर्काको बुढी कहाँ कहाँ लग्यो भनेर चियो चर्चा गरेको छ, पछि पछि लागेको छ चोर बिरालो जसरी। तपाईँहरू त कालो बिरालो हो।
प्रकाश भुजेल गुरुलाई श्रीमतीले छोडेर अर्कैसँग नाचिरह पनि भने क्या धेरैले।
नाचोस् भने नाचोस्, मेरो बुढी नाचोस्।
तपाईँलाई रिस डाहा हुँदैन?
किन डाहा हुनु?
अरूसँग अँगालो मार्छ।
ए भगवान्, छोडिदिनुहोस् न यार, कसको बुढीले अँगालो मार्दैन क्या? सबैको बुढीले अँगालो मार्छ, मेरो बुढीले मात्र अँगालो मारे होइन, सबैको बुढीले अँगालो मार्छ।
अरूलाई
चियो चर्चा गर्दै जानु न, भोलि तपाईँको पनि निक्लिन सक्छ अङ्गामाला हालेको क्या, फोटो फाले हुन्छ, फेरि आउँछ डिभाइसबाट तानेर। कसको बुढी चाहिँ ए तपाईँहरू यो कुरै नगर्नुहोस् है, बुढीको कुरा नगर्नुहोस्, अर्को कुरा गर्नुहोस्, वाइ बदल्नुहोस्। मेरो बुढी मलाई माया गर्छ भने म उसलाई माया गर्छु, उसले गलत गर्छ भने उसले नै त्यो पापको भागीदारी हो, मैले गलत गरेँ भने म पापको भागीदारी हो। अनि बुढी टाँसियोस्
केही समयपछि प्रकाश भुजेल गुरुको डिभोर्स हुन्छसम्म भने क्या धेरै दर्शकले।
अब डिभोर्स भयो भने नि के भयो त नि बिचरा, डिभोर्स मेरो मात्र भएको हो र कतिजनाको भइसक्यो अहिलेसम्म, के नौलो भयो त नि? अहिलेसम्म डिभोर्सै नभए भुजेलको मात्र डिभोर्स हुन ला हो र? प्रकाश भुजेलको मात्र डिभोर्स हुने हो र?
यो हल्ला मात्र हो कि साँचो हो?
तपाईँहरूले नै समाचार बनाउनु भएको छ, अब साँचो सत्य तथ्य निष्पक्ष तपाईँहरू छानबिन गर्नुहोस्, मलाई यस्तो कुराको पछाडि नलानुहोस् है। तपाईँहरू सत्य समाचार बजाउनुहोस्, बास सत्यको खोजीमा छु हामी।